दिउँसो आएर खा। ल।
चाहिने बोल नि त।
बाँच्छ होला हौ अझ।
नचाहिने त्यो दुनियाँलाई आफूलाई गति भनेर अरूलाई नराम्रो भन्न मिल्दैन नि त, होइन?
देश प्रेममा पनि भोटमा त बाँच्छ कि क्या हो।
अरूलाई अलिकति भनिहाल्छ, तर उसको मनको कुरा चाहिँ भने हो है।
त्यो मनको कुरा।
हामी चाहिँ बाटोमा बच्चाले लुगाहरू फेरेर फ्रेस बनाएर हामी चाहिँ खाजा खाँदैछौँ। खाना पनि सकिसक्यौँ। पुर्कीले चाहिँ पोरिज खायो मजाले नै है काले। अनि उसलाई चाहिँ जहिले अब यो त नराम्रो बानी हो, यो मोबाइल देखाएर मात्रै खान्छ, नत्र खाँदैन, के गर्नु, बाध्यता हो। अनि फेरि यस्तो हेर्छ, बिरालोको मात्रै हेर्छ खालि म्याउ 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 गर्दै। कालो यता हेर, कालो कालो बच्चा पुकु। अर्को सार्नु भन्छ यसरी। हेलो नमस्ते। ल म चाहिँ मेरो दमकमा भएको सृजना ढाका एन्ड बुटिकमा आइसकिसकेको छु। सो यो चाहिँ यसरी अगाडिबाट खिच्दैछु र यहाँ सबै उल्टोबाट आइरहेछ। अनि बिहे पनि खाइसक्यो, के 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 भइसक्यो, अब चुनाव पनि आइसक्यो नि त। टक्कैसँग ल हेर्न सक्नुहुन्छ मेरो सृजना ढाका एन्ड बुटिक। अब चुनाव आइसक्यो, त्यस कारणले गर्दा अब भोट हाल्ने कुरामा चाहिँ म एकदम एक्साइटेड छु होइन। आज चाहिँ अब आजको मेरो दिन चाहिँ कसरी बित्छ भन्ने खालको भिडियो बनाउँछु ल। अब भर्खर सप भर्खर खोलिसकेको, भोलि चाहिँ के छ भन्नुहुन्छ भने भोलि चाहिँ होली छ होइन। आज चाहिँ पहाडी होली, भोलि चाहिँ तराई होली। हाम्रो यहाँ पर्सुजी मेरो सेक्युरिटी कहाँ जानुभएको त तपाईँ? हाँ कहाँ आज होइन रहेछ त, हिजोको रहेछ त। 18 त आज हो नि कि भरे बेलुकाको 8 होला नि कि बेलुका, अघि हिजो बेलुका त थियो अरे क्या। भर्खरै हामी चाहिँ अब सप ओपन गरेको, अनि म चाहिँ हल्का यसो मेकअप पनि गरेको छु किनभने आज चाहिँ भिडियोहरू पनि बनाउनु पर्छ यो भनेर। अनि मेरो सपबाट यता आउनु न, यस्तो चाहिँ यो चाहिँ ग्राउन्डदेखि माथिल्लो फ्लोर हो। यता आउनु न, यता क्यामराम्यान चाहिँ हो क्या मान्छे। अनि कस्तो प्राइम लोकेसन छ कि ठ्याक्कै चौबाटोमा छ क्या हाम्रो चाहिँ। म देखाउँछु म आफै, खै दिनु। अब चौबाटो चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ थाना रोडको लाइन हो क्या। अब कति धेरै लोकेसन भन्छु, अझै लोकेसन सोध्नुहुन्छ है। यो थाना रोडदेखि आउने बाटो हो है। अनि यो सेलिब्रेसन देख्न सक्नुहुन्छ, चाहिँ पुरानो हो क्या, त्यो अब तपाईँलाई थाहा हुनुपर्ने हो। ठ्याक्कै हाम्रो अगाडि दमक इङ्क ट्याटु छ, यो पनि पुरानो हो, तपाईँलाई थाहा छ होला। यहीँको बासिन्दाहरूले चाहिँ यदि थाहा छैन भने, यहाँको हुनुहुन्न भने चाहिँ थाना रोडदेखि सट्टै आउने, सेलिब्रेसन कटेर आउने, टक्क यहाँ चाहिँ के छ भन्दाखेरि आरके फ्यान्सी छ, त्यसको माथिल्लो तला चाहिँ यहाँनिर सृजना ढाका एन्ड बुटिक छ। अब यो यता यो जाने चाहिँ हाटखोला जाने, यो चाहिँ मिसाल बजार, यो यस्तो छ। यहाँ चाहिँ अब ठुलो गाडी जान पाउँदैन, यहाँ देखिहाल्नुहुन्छ टक्क यहाँ मिसाल बजार, मिसाल बजारको ठ्याक्कै यहीँ मिसाल बजारको छेउमा भनौँ न। अनि यस्तो छ है। ल ल नानी सुताउनु ल। अनि यति सजिलो छ कि मेरो चाहिँ हिजो भर्खर नेल लगाएँ होइन, अनि मैले मेनिक्योर पेडिक्योर गर्नु बाँकी हिजो पनि राति गरेँ। राति जतिखेर भए पनि मलाई चाहिँ यस्तो सुविधा छ कि किन भनेर भन्नुहुन्छ भने म यहाँ छु होइन, मेरो सप यो हो नि त, अब यहाँ छु होइन, मेरो सपको यहीँ हो होइन। अब यहीँ छ टच एन्ड ग्लो। अब यहीँ सृजना ढाका, यहीँ टच एन्ड ग्लो। अनि यति भ्लग बनाएको भएन त स्वाद। यहाँ बहिनीहरू फेरि राम्री न राम्री बहिनीहरू, आम्मामा झलल बोलिरहेछन्, झलल गएको। ए कति सजिलो छ ल। म यहाँ मेनिक्योर पेडिक्योर गर्नु गएँ, यहाँ उनीहरू भोलिको लुगालाई होइन, होलीको लुगा घटाउनु गयो। अनि यति सजिलो छ अनि हाम्रोमा त सुविधा त टन्नै पो छ त। तपाईँहरू पनि आउनु है, यहाँनिर लुगा पनि किन्नु आउनु अनि राम्री पनि हुन आउनु त एकै ठाउँ। म चाहिँ रेडी अवस्था छ यहाँ, बहिनीले अघि रेडी बनाइरहेको छ। हिजैको प्लान, अस्तिको प्लान, म खुट्टा त हेर्न लागेको छैन कि।
यति नराम्रो छ खुट्टा फेरि हो। म चाहिँ आज चाहिँ मजाले आनन्दले होइन आफूलाई, अब यहाँ पनि एकदमै बिजी छ क्या, अनि बिजी नभएको दाउ छोपेको मैले चाहिँ। यहाँ पनि अब ब्राइडल अहिले त एकदम बिहेको सिजन छ नि त। सो आज चाहिँ नभएको बेलामा चाहिँ आज चाहिँ लगन छैन होला कि, यस्तो नराम्रो खुट्टा छ, छ्या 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 भन्नु त नमिल्ने आफ्नो खुट्टा। यो त दुइटा त आफै गएछ। अनि टक्क आज चाहिँ मेनिक्योर पेडिक्योर गर्छु अनि खुट्टाको नङ पनि चेन्ज गर्छु। यो चाहिँ भर्खर गरेको छु, अब अझै यसलाई मिलाउनु छ। ल हाम्रो चाहिँ यहाँनिर नि यस्तो हुँदा हुँदै यहाँनिर पुरा चुनावको पनि कुरा भइरहेछ होइन। भोट केमा अरे केटी हो?
माटोमा।
लु यस्तो छ अनि के भन्नु,
भोटेमा सूर्यमा भन्ने दिन गइहाल्यो।
भन्ने दिन गइहाले
लास्टमा कुरा बनाएको।
गीत नै यस्तो छ त अहिले।
बहिनीहरू कहाँ अरे भोट केमा के कहाँ अरे?
भोट केमा भनिदिनु त नि यहाँ।
मेरो त खोइ उता छैन, भोट लिस्टै छैन।
उता चाहिँ यता पेनीमाहरू चाहिँ घन्टीमै होला हौ, सोध्नै पर्दैन।
तै पनि सपोर्टर। तिमी चाहिँ केमा अरे?
म त कन्फ्युज भइरहेको छु।
अघि के भन्दै थियो भन न।
बुढा बुढा लिम्बुवान
भोटेमा सूर्यमा भन्ने दिन गइहाले।
मैती काङ्ग्रेस
आयो यहाँ सबै पार्टीको छ न, यहाँ काङ्ग्रेसदेखि एमालेदेखि घन्टीदेखि
दिदी घन्टी होइन।
लिम्बुवानदेखि सबै यहाँ
लिम्बुवानदेखि खम्बुवानदेखि सबै
आयो हौ हँस्ला र मलाई लाग्ने।
यस्तो छ यहाँनिर। अब चुनावकै मात्रै कुरा भइरहेछ यहाँनिर। क्यामेरातिर सर्ने बित्तिकै निशब्द भइहाल्छन् फेरि।
फेरि गालीको बर्सात
गाली नखाउँ होला भनेर कप्पा बाटोहरू छैन भने ए हिडन क्यामेरा राख्नु पर्ने रहेछ दुलोभित्र हालेर क्या। भोट आउनु केही दिन मात्र बाँकी छ। यहाँ होलीभन्दा धेरै भोटै लागिरहेछ है, चुनावै लागिरहेछ।
हो नि, त्यही त। यहाँ देशको छ चिन्ता तिमी मायामा ए हो होली होली नभन भने जस्तो।
तिमी होली होली भन्छौ, तर यहाँ यता बहिनी र मेरो सिद्धान्त चाहिँ मिलो है।
म चाहिँ माटोमै हो।
माटो माटोमा
दिइहाल्नु भयो फेरि।
जानुहुन्छ।
भरे लास्टमा उहाँकै भोट आएको छैन होइन।
छ नि। मलाई नखिच्नु धेरै।
भोट लिस्ट कहाँको छ दिदी?
भोट छ नि बहिनी? छ नि। अर्को बहिनीको चाहिँ
मेरो छैन।
ए छैन।
उहाँको त नागरिकता छैन होइन कि के?
अब यसपालिदेखि मात्रै हुन्छ नानी।
भर्खर सानो हो नि त उहाँ।
ए भर्खर सानो 16 पुगी 17 लाग्दा यस्तै हुन्छ, किन भइरहेछ?
म चाहिँ माटो र घन्टी, ए माटो र घन्टीमा एउटामा हाल्नु पर्यो। अहिले फेरि चेन्ज भयो क्या, घरको मान्छेले घन्टीमा चेन्ज भइसकेछ।
एकैछिनमा।
अब अरूले साथीभाइहरूले माटोमा देऊ भन्छन्, अब दुइटामा एउटा फेरि म उयो गोला प्रथा गर्छु। गोला प्रथा पनि फेरि थुकिसु गरेर
एउटा माटो एउटा घन्टीमा दिँदा भइहाल्यो त। दुईटा हुन्छ नि त उयो।
अँ ल है, भोट दिँदा चाहिँ सोच विचार गरेर दिने हो एकदमै।
पुरानो पार्टीलाई चाहिँ दिने नै होइन। पुरानो पार्टी त बाइकट हो।
पुरानो पार्टीको त देखिसकेको हो नि त, त्यही भएर अब चाहिँ नयाँहरूलाई हामीले दिनुपर्छ।
त्यही भएर अब नयाँ पार्टीको चाहिँ अलिक उयो गर्ने
हाम्रो एक एक भोटको यति धेरै किमत हुन्छ।
हो त।
एक एक भोट, एक भोटले गर्दा हार्छ मान्छे, एक भोटले।
एक भोट पनि
एक भोटका किमत क्या जानोगी तुम रमेश बाबु।
मलाई दिँदा
भोट केमा अरे तपाईँ चाहिँ?
जय माटो।
अलिकति दिदी, अलिकति उचालिदिनु न, ठोकिन्छ है फेरि।
घन्टा यता पनि घन्टा उतै।
घन्टा घन्टै घन्टा।
ओ my God.
माटो हो माटो, हामी त माटो।
हाँसेको हाम्रो यहाँ चाहिँ माटो भन्छ नि त उता चाहिँ।
माटो
एउटा माटो एउटा घन्टीमा दिँदा भइहाल्यो।
अनि त्यस पछाडि हाम्रो मामा चाहिँ घन्टीमा दिने
सबै बाँडिदिउँ न, बाँडेर
चाहिँ पछाडि सर्यो भने झन् धेरै के अरे घन्टीहरू लुज हुन्छ क्या।
हजुर, सर्दैन त। किन?
अब हिजो त्यत्रो जेनजी भयो, तपाईँलाई थाहा छ होइन?
घन्टीहरू लुज हुन्छ।
जेनजीमा त्यत्रो के अरे बालेनले चाहिँ लु जाऊ हामी गर्छौँ, पछाडि सपोर्ट गर्छु भनेर भन्यो होइन।
हाम्रो हेड मास्टरले यस बुझाउँदै हुनुहुन्छ यहाँनिर भुराभुरी।
तर भन्यो यङ जेनेरेसन भन्यो नि त, यङ जेनेरेसन त्यत्रो गरेर मऱ्यो होइन, मरेपछि खै उसले गएर किन निस्केन?
सपोर्ट गर्छु भन्यो नि अनि।
मर्नेलाई गएर ल हार्दिक श्रद्धाञ्जली पनि भनेन होइन।
त्यो यही भनेको थिएँ नि मैले तपाईँलाई, तर पनि म चाहिँ घन्टीलाई दिनु पर्यो जे भए पनि अब
त्यो त्यो पनि ठिकै छ, आफ्नो चोइस हो कि
घन्टीलाई नदिनु, माटोलाई दिनु।
जे भए पनि अब केटीलाई चाहिँ हराउनु पर्छ भनेको चाहिँ क्या।
आफ्नो चोइस हो नि त, तर आफ्नो चोइस हो नि त होइन, त्यो त आफ्नो चोइस हो, तर पनि एकदमै गल्ती हो नि त्यो त होइन।
तपाईँ चाहिँ लाउनु
यङ जेनेरेसनलाई पठायो होइन, कतिजनाको भाइ मऱ्यो, कसैको छोरा मऱ्यो होइन, कसैको के अरे बुढाहरू मऱ्यो होइन, त्यत्रो मऱ्यो।
17 वर्षको फुच्चे मऱ्यो।
कसले गर्दाखेरि भनेदेखि बालेनले चाहिँ उचालेर हो होइन, त्यस्तो नगरेर ठिकै छ उचाल्यो होइन, देशको प्रेमले चाहन्थ्यो होइन, उचाल्यो ठिकै छ।
बाले त जितेन हौ। बाले
तर जब त्यसरी भइसकेपछि बालेन आइज गर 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 होइन, अर्को के अरे देशको अब होइन सङ्कटकाल थियो, तपाईँलाई थाहा छैन सङ्कटकाल भनेको के हो भनेर होइन, सङ्कट होइन त्यो होइन,
खानु नपाएर
हिजो अस्ति चाहिँ भनेको देशको ऊ भएर नि।
सङ्कटकाल भनेको देशको स्थिति
सङ्कटकाल भनेको खानु नपाएर
सक्यो बहिनी?
त्यो
अब फेरि केयर गर्नु बाँकी छ नि।
अँ।
डेन्जर हो, डेन्जर हो। सङ्कटकाल भनेको चाहिँ देशको स्थिति नै एकदमै धरापमा थियो क्या, इकोनोमी डाउन के हुन्छ भने कसैलाई थाहा थिएन होइन।
इकोनोमिक डाउन।
इन्टरनेसनल फोर्स आएको भएदेखि तपाईँ यसरी सिरियस ल काम गर्नु पाउँथ्यो होइन।
को भाइले बनाएको है?
बाहिर मान्छे अब बाहिरको उनीहरूको अन्डरमा ल ठ्याक्क यो समारे है भने त्यो सामान त बाहिर गएर गर्नु पाउँदैन नि त।
आम्मै, टेबल टक हुँदैछ यहाँ।
त्यस्तो अवस्थामा चाहिँ होइन बालेनलाई आएर के अरे देश चलाइदिने, देश उ गर्ने भनेर ऊ
भएको भए चाहिँ
उपर खुट्टा लाएर आम्मै खतरा नि हौ, राम्रो।
गएको भएदेखि राम्रो हुन्थ्यो होइन, सबै तपाईँले हामी सबैले सपोर्ट गर्नु मिल्थ्यो होइन।
खुट्टा उपर खुट्टा अरे भाषण गरेको।
त्यस्तो बेलामा त ऊ आएन, ऊ भित्र लुकेर बस्यो नि त, लुकेर बस्यो न त्यतिखेर
आम्मामामा,
हो, त्यहाँबाट अलिक मन नपरायो।
निस्क्यो, अलिकति निस्किएर होइन ल भनेपछि सबै त्यो काठमाडौँ यति पिस हुन्थ्यो कि यति राम्रो हुन्थ्यो कि
आम्मै, दरो दियो हौ केटाले, दरो दियो।
उहाँ हाम्रो म्याम
अब अनि त्यतिखेर निस्किदिएन, ननिस्किनु भन्ने के हो, देशलाई चाहिँ अरूलाई लगोस् भन्ने हो नि त होइन।
यतिको दरो दिनुपर्छ मान्छेबाट। आम्मामामा हेर, आम्मामा, सिरियस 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 टक।
आर्मी पनि थिएन, पुलिस पनि थिएन, अनि कति डेन्जर थियो होइन, जसले जे गर्नु सक्थ्यो होइन, खटा मान्छेले त होइन अब जसलाई अब समाएर अब होइन जे गर्नु सक्थ्यो, चोर्नु सक्थ्यो होइन, लुट्नु सक्थ्यो, जे पनि गर्नु सक्थ्यो नि त।
पुरा हाल्छ।
दिदी माटोमै हो।
अनि सक्थ्यो होइन। त्यस्तो हालतमा चाहिँ अब कोही ननिस्किँदाखेरि सबै लिडरहरू भाग्यो।
इन्टरभ्यू हुँदैछ यहाँ।
भाग्दाखेरि हर्क साम्पाङ मात्रै के भयो त्यहाँ गएर चाहिँ ल यस्तो आपतकालीनमा आफूले म गरिदिन्छु, म लिड गरिदिन्छु भनेर गएको थियो।
म गर्छु भनेर।
तर उसले त्यो भित्रभित्रै के भने बालेनले चाहिँ किन बालेन चाहिँ अलिकति उसको
मान्छे छ?
वर्क गर्ने मान्छे हो, देशप्रेमी हो कि, तर चाहिँ उसको सिस्टम चाहिँ अलिकति आधुनिक।
हार्ड वर्क गर्ने हो।
हाम्रो अहिलेको जेनेरेसन के छ, 21st century हो नि त, होइन त?
यो देशले अहिले चाहेको छैन क्या त्यो चाहिँ, किनभने हामी कति पछाडि छौँ होइन,
कडा आएछ क्वेसन त फेरि। ल ल
प्रश्न खतरा आयो पत्रकारहरूको।
हामी त धेरै पछाडि छौँ नि त, धेरै।
क्वेसन कडा आयो फेरि एकचोटि प्रश्न।
अब भिडियो गर्छ।
अब के भन्यो भन्यो
फेरि किन भिडियो
21st सेन्चुरीमा के भन्नुभएको थियो नि तपाईँले?
के भने भने
होइन, यस्तो हो क्या, हाम्रो चाहिँ अब उयो चाहिँ के हो भन्दाखेरि चाहिँ अब हर्क साम्पाङ त एकदम देशप्रेमी हो,
एजेन्डा
छ भन छ।
देशलाई माया गर्ने मान्छे हो होइन त?
हजुर,
तर चाहिँ उसको चाहिँ के चाहिँ अलिकति हामीलाई अलिकति उयो छ भन्दाखेरि चाहिँ उसको चाहिँ सिस्टम चाहिँ अलिकति अर्कै छ क्या। जस्तै अहिलेको यो 21st सेन्चुरीमा के के छ हामीसँग, जे पनि छ नि त, मेसिनहरू के के छ, सबै छ आधुनिक उयसमा। तर चाहिँ उसले चाहिँ के गर त, मान्छेहरूलाई लगेर ढुङ्गा उचाल्ने, जस्तै ऊ नखटेर जस्तै उसले ठाउँमा चाहिँ उता मेयर जस्तो मान्छेले अरूलाई खटाएर उसको अन्डरमा राखेर, जस्तै अब धेरै धेरै अब अहिलेको आधुनिक सामानहरू युज गरेर उसले गर्न त सक्थ्यो नि त, त्यही भन्नु खोजेको हो क्या।
म तपाईँलाई भन्छु, लिड बाई एक्जाम्पल भन्छ क्या होइन, लिड बाई एक्जाम्पल। ऊ एउटा ऊ भइसकेपछि होइन, उसले अगाडि सरेर हिँड्यो भने पछाडि आउँछ त, किन त्यत्रो सम्झाउने मान्छेहरू आउँछ संसारबाट, ऊ अगाडि सरेको छ होइन, उसले अर्कोलाई मात्रै दियोस् त गर्दैन, किन लिडरसिप राम्रो होइन, अगाडि
लिडरसिप राम्रो।
लिडरसिप त राम्रो छ।
सर्छ। अनि उसले त किन चलाउँदैन भने ऊ त बिचरा स्वतन्त्र हो, उसलाई त भने जस्तो बजेटै छैन होइन, पैसा उसले त पैसा दिएको छ, त्यस्तो साधनै छ, उसले आफ्नै पैसाले आफ्नै चाहिने फेसिलिटीहरू आफ्नो पैसाले किनेर गरेको हो नि त राम्रो त। किन ऊ त स्वतन्त्र
ताली बजाउनु न।
तर
ताली खै
अहिले चाहिँ के छ भन्दाखेरि अहिलेको युगमा चाहिँ हामी चाहिँ फेरि
सबै घन्टी दबेर मात्रै रहेछ।
अन्त
त्यो ढुङ्गे युगमा चाहिँ नजाउँ भन्नु
उसको चाहिँ त्यो
यस
खोजेको हो क्या।
सिस्टम चाहिँ
तपाईँको कुरा राइट हो होइन, तर उसलाई त दिएको छैन नि त, किनभने उसलाई त
उसले गर्दा गाउँ गाउँमा अहिले जसले गरेर म यस्तो डेभलप भएको छ
जसले पनि गर्दैछ, जसले गर्दैछ
त्यो त
गाउँमा
गर्दैछ, किन लिड बाई एक्जाम्पल भन्छ नि त।
गर्नुपर्छ,
ऊ कमान्डर भएपछि उसले चाहिँ किन गर्यो भने ऊ अगाडि सरेर गर्नु त्यो सबैले आयो नि त, ए यसले गर्दो रहेछ, यो चलाउनु गर्दो रहेछ होइन, गर्छ।
सिकायो नि त। हजुर हो, मान्छेले गर्न चाह्यो कि त्यो हो नि त।
किन हामी अहिले सुटबुटको उसमा पुगेको छैन नि त्यो स्टाइल, किन हामी अब घुसखोरी गर्दा अब हामीसँग छ, तर हामी त्यो स्टाइलमा पुगेको छैन क्या। नेपाल चाहिँ संसारको हामी चाहिँ अहिले वर्ल्डको चाहिँ तेस्रो नम्बर गरिबको तेस्रोमा छौँ, थर्डमा छ, कसले पत्याउँछ होइन? सरकार त्यति गरिब छ, किन सरकारले लोन लिएको छ, लोन लिएको छ, पैसा ल्याउँछ, पैसा सब गर्छ, तर ऊ स्वतन्त्र पार्टी भएकोले गर्दा उसलाई बजेटै दिँदैन भनेर बजेट छैन भनौँ। अब रेणु दाहाल होइन, अब प्रचण्डको छोरी होइन, उसमा कति धेरै बजेट, यत्रो बजेट छ भने भारत सरकारको बजेट यत्रो छ, अनि त्यो बजेटलाई त उसलाई दिँदैन, किन उसको हातमा चिज छैन नि त, छैन।
बहिनीहरू त सबै निशब्द भयो त।
त्यो पनि हो, त्यो पनि हो।
चाहिने बोल नि त, तर नचाहिने त्यो दुनियाँलाई त आफूलाई बत्ती बल्छु भनेर अरूलाई नराम्रो भन्न मिल्दैन नि त।
बाँच्छ होला हौ त्यो देश प्रेमीहरू पनि भोटमा त बाँच्छ कि क्या हो।
अरूलाई अलिकति भनिहाल्छ, तर उसको मनको कुरा चाहिँ भने हो है।
भेनाले
त्यो मनको कुरा।
होइन।
त्यो पहिलेको कुरा अब के अरे
होइन कि जस्तै उसको पोइन्ट
त्यही नाचेको पनि दिइरहेछ नि।
कतिलाई
काम त मजाले गर्ने हो, अब आफै लागेर पनि गर्छ, त्यो राम्रो लाग्छ मलाई सबै। राम्रो छ त्यस्तो, म सपोर्ट पनि छु, तर यसपालि म चाहिँ अब घन्टीलाई भन्ने।
त्यो ठिक हो, ठिक हो, किनभने तपाईँहरूले एक मात्रै हारे कहिले त हुनु
गर्छ, ऊ पनि ठुलै ठाउँमा पुग्छ अनि उसले पनि गरिहाल्छ नि, अब गर्छ।
त्यो धेरै उम्ल्यो भने पोखिन्छ क्या, त्यही भएर उम्लिनु हुँदैन, ठिक्क गर्नुपर्छ हो क्या।
अब भरे तपाईँहरू बाजिराख्नु यतानिर, अनि भरे केपीले जित्यो भरे नाची।
यो बाज्ने आफ्नो अब यसो राख्नु पाइहालिन्छ नि।
मलाई के लाग्छ होइन, हजुर के लाग्छ, तपाईँलाई के लाग्छ?
सबैको आफ्नो आफ्नो सोच हुन्छ नि त, मिल्दैन।
सोच हो। तर अब सपोज अब हामीले के बुझ्नु पऱ्यो भने देशलाई चाहिँ कसले बचाउँछ, चलाएको छ नि त, त्यो पैसा दिएको छैन, त्यो पैसा अनि पछाडि पछाडि उसको आसेपासे छ नि त, उसँग पैसा छ।
फन्डमा।
अब नेपालको गरिब त्यही त, गरिब त्यही होइन, उसलाई पैसा दिँदा हामी पाएपछि मान्छेले त्यही भएर सपोर्ट गरेको, किनभने उसको त्यो छामा चाहिँ होइन कि, किन विदेशीले पैसा दिन्छ, उनीहरू चाहन्छ होइन, के अरे हाम्रो देश चाहिँ अरू देशसँग जाओस् भनेर भन्छ, किन हाम्रो देश चाहिन्छ।
ल बुढा, अब तपाईँको काम सक्यो, लु जानु ल, नानी हेर्नु।
Thank you so much. Okay, no problem.
भाषण गरिदिनु भएकोमा धन्यवाद। भाषण गर्नु मात्रै बोलाएको क्या यहाँ?
आज मैले भाषण गरेँ, एक कप चिया पनि
एक्सप्लेन। आफ्नो विचार व्यक्त गर्नुभएकोमा धेरै धेरै धन्यवाद। ल हस् त, बिदा दिनुहोस्, नमस्ते।
जय माटो, जय माटो।
जय माटो। ल ल बाई। ल मैले चाहिँ नेल पनि गरेँ अनि यतिको सेतो भयो मेरो, चाहिँ यस्तो कालो भएको छ हात होइन, डढेर। खासमा म त्यस्तो सेतो मान्छे पनि होइन, गोरी पनि होइन, तर अझै डढेर म यस्तो कालो भएको छु। झापामा कति कुद्नुपर्छ। अनि हेर्नु न हात र यो चाहिँ मेकअप गरेर मात्रै होइन कि मेकअप नगर्दा पनि मेरो हात कालै छ है। अनि मेकअप गर्दा पनि यस्तै होला अनुहार त, किन स्किन केयरहरू गर्छु नि त। अनि खुट्टा कति सेतो भयो, वाउ मेरो खुट्टा कस्तो राम्रो भयो। मेरो एकदमै ड्राई पनि भइरहेको थियो क्या यस्तोहरू, अनि राम्रो भयो। अब चाहिँ म जान्छु मेरो आफ्नै स्टोरमा जान्छु। यहाँनिर के भइरहेको छ यता पनि हेरौँ न त। यहाँनिर बहिनीहरू चाहिँ मेकअप सिक्ने बहिनीहरू, कपाल सिक्दै रहेछ बहिनी। यता चाहिँ नेवार्नी टिकटक। कसले गरिदिन्छ? ए बहिनीले हो? ए ल म उता स्टोर गएर आउँछु ल एकचोटि। ल यहाँको हाम्रो फाउन्डर चाहिँ यता हाम्रो निरु बहिनी।
हेलो नमस्ते।
कमेन्ट हेर्दै गर है, अघि हालेको कमेन्ट हेर्दै गर ल, दुईजनाले हेर्दै गर है। ल म चाहिँ अब मेरो स्टोरमा गएँ ल। आज फेरि मेकअप गरेर यसो भिडियोहरू पनि खिच्नुपर्नेछ। अनि यहीँ हो मेरो स्टोर चाहिँ, यही हो। यहाँ आउँदा यहाँ निस्किनु, यहाँ आउँदा यहाँ निस्किनु। ल को हुनुहुँदो रहेछ हाम्रो? ए यहाँ मान्छे भेनाहरू पो आउनुभएको रहेछ त। ए सेवारो दाजु, सेवारो दाजु, सेवारो भेना। ल हाम्रो दाजु र भेना नै आउनुभएको रहेछ।
ल देखाउनु फोटो।
हाम्रो युकेमा सँगै हामी दाजु, हामी चाहिँ अहिले दाजु पनि नेपालमा हुनुहुन्छ। दिदी चाहिँ आउनु भएन?
ओ माइत दुईटा
ए ए हो भेना, के छ खबर?
सेवारो।
कति आउनुभएको?
अहिले जस्ट 10 मिनट भयो।
ए हो, म त उतापट्टि थिएँ कि।
लाइन सुतिरहेको छ। काठमाडौँ जानुभएको थियो?
हजुर अस्ति नै गएको थिएँ म, बिचमा गएको थियौँ।
पटुले भन्छ नि त।
गएको थियौँ अनि आएको कति 3-4 दिन त भयो होला हामी आएको फेरि। हजुर दाजु भोट केमा?
भोट?
हजुर
भोट अब माटो माटो हुन्छ।
भोट केमा भेना?
माटो र खुकुरी दापै।
ठ्याक्कै भन्नुपर्दा चाहिँ केमा भेना? ए दाजु
माटो समानुपातिक चाहिँ म माटोमा दिन्छु।
अनि अर्कोमा चाहिँ?
अर्को चाहिँ घन्टी लगाइदिन्छु।
ए हो, हस् भेना।
त्यो चाहिँ हो।
ए हस् दाजु।
दाजु
ए रक्सी
रक्सी होइन,
अनि अरू के छ?
आराखा।
ल दिउँसो आएर खा।
नेपालकै छ।
ल बस्नु न। अँ, कहिलेकाहीँ भेट हुन्छ। यो हाम्रो अर्ग्यानिक आराखा हो। यसो बस्दै गर्नु ल। अनि त्यसपछि हाम्रो यहाँनिर नानी सुतेछ। मैले चाहिँ मेकअप गरेको थिएँ अघि आफै।
मै चलाउने नि के
अब यहाँ चाहिँ बहिनीले मलाई मेकअप गरिदिएर आज
नानी पनि आएको थिएन नि।
के सुट पो, के को सुट थाहा छ?
खै म त वास्ता गरिनँ। कहाँ हरायो त नि?
रिसेप्सन लुक होइन, रिसेप्सन लुक्स बनाउने अरे मलाई।
अब चलाउने त मै हो।
ल हाम्रो बुटिकबाट यसो हेर्दा त यति धेरै र्याली भइरहेछ जय माटोको। हेर जय माटोको यहाँ नानी बोकेर गएको यहाँ। भोट केमा? भोट केमा? माटोमा। भोट केमा?
मेरो अनुहार नराम्रो देखिन्छ क्या त्यही भएर चल्दैन।
त्यहाँ माटोको टिम को देख्यो त्यहाँ भेना?
देखेँ। तपाईँलाई।
माटोमा आधी मेकअप भएर यहाँ भुत जस्तो देखेर यहाँ यसो गरेको। ओहो कस्तो भुत जस्तो देखेछ। भोट केमा? माटोमा। माटोमा। ओइ को सूर्यमा? हेर हामी सबैजना, हेर यहाँ सबैजना निस्केको यहाँनिर भोट माटोको टिमहरू। ल है हाम्रो दमकको करेन्ट सिचुएसन चाहिँ यस्तो छ है। ल हाम्रो दमकको करेन्ट सिचुएसन चाहिँ यस्तो छ। म चाहिँ आधी मेकअप गरेर है। ल अब जाउँ यहाँ हाम्रो कस्टमरज्यूहरू ल आउनुहोस्, सिस्टर आउनु। हाम्रो यहाँनिर सबैजना कस्टमरज्यूहरूलाई पनि निकालिवरी है। तपाईँहरू चाहिँ भोट केमा? तपाईँहरू भोट केमा?
माटोमा।
अँ जय माटो। हाम्रो यहाँ कस्टमरज्यूहरूलाई पनि माटोमा गराउँदैछ। ए तपाईँको नाप दिनु हो? नाप त तपाईँको नाप दिनुपर्छ नि। यता भित्र जानुहोस् त, यतिकै जानुहुन्छ। झन् नाप उहाँहरूको नाप। अहिले भर्खरै म चाहिँ हाम्रो ढाकाको फोटो भिडियो सुट पनि गरेँ अनि मैले बहिनीले मेकअप गरिदिएको। यो मेकअपमा यो लगाएको बेला त मैले त भिडियो खिच्न बिर्सेछु। अनि हाम्रो सप नै क्लोज पनि भइसक्यो। अहिले कति बज्यो भन्दा 8 पनि बज्न आँटिसकेछ। अनि अन्तिममा चाहिँ यसरी हामी साडीहरू पटाउँछौँ होइन। अनि मैले चाहिँ के लगाएको थिएँ भने नि देखाउँछु ल। मलाई यो एकदमै मन परेको इयरिङ क्या, यो सिलाम साकमाको। यो फुकालिसक्यो अघि होइन, फुकाल्न त यो वाला क्या कस्तो नछाने देखेको। यो सिलाम साकमाको इयरिङ अनि यो बुङ्गे बाला हेर्नु ल नजिकबाट, सेम सुन जस्तै, कलर पनि जाँदैन। यो चन्द्रहार यो लगाएर खिचेको थिएँ। अनि अस्ति एकदमै यो वाला कुचिङको चौबन्दी चाहिँ ब्ल्याकमा थियो नि त, यो ब्ल्याक देखाउँछु, ब्ल्याक पनि। यो वाला चाहिँ यति धेरै यति धेरै बिक्री भएको, अहिलेसम्मकै हाम्रो सबैभन्दा सेलिङ भएको यो हो होइन। यो चाहिँ एकदम सानो साइज भएर मात्रै रहेको हो। यो कति 32 34 साइज मात्रै छ क्या। अनि सबै नै गइसक्यो।
अनि अब सेम त्यहीमा कलर चाहिँ डिफ्रेन्टमा आएको छ। मैले यसमा चाहिँ पिङ्क र यहाँनिर जसमा ब्लू छ नि त, यो पिङ्क र ब्लू चाहिँ म्याच हुन्छ, त्यही भएर त्यो दुइटा फोटो खिचेको छु। यहाँहरूलाई चाहिँ अब अर्डरहरू गर्नु मन छ भने, हेर्नु मन छ भने चाहिँ यहाँहरूले मेरो मेकअप हाम्रो सोसियल मिडियाहरू अब टिकटक, इन्स्टाग्राम, फेसबुकमा सृजना ढाका एन्ड बुटिक छ, त्यहाँ गएर फलो गर्नुहोला। अनि त्यसपछि के गर्नुहोला भन्दाखेरि अर्डर गर्नुहोला भनेर भन्न चाहन्छु है। यस्तो ब्यागहरू पनि छ। अब यो तिमीले यहाँ राखिसक्यौ हो? ब्याग राख्यौ यहाँ? ओके, अब जाँदा जाँदै फेरि यहाँहरूलाई यो टक्कै यो अर्नामेन्ट चाहिँ पनि देखाउन चाहन्छु। टङ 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 टङ। यो चाहिँ एकदम महँगो हुन्छ है, चाँदीको यो भित्र कलर जाँदैन। कण्ठ एन्ड कण्ठ, यो काँडे कण्ठ, यो प्लेन कण्ठ। लुगा मेरो ओरिजिनल अवस्था चाहिँ यस्तो छ। मैले साडी फुस्काइसकेँ अनि मात्रै सम्झेँ क्या मैले, ओ मेरो त भ्लग पो इन गर्नु छ त भनेर भ्लग गर्नै बिर्सिन्छु। यो नङ पनि कति राम्रो भएको छ मेरो। अनि चोलो पनि आधी फुकाल्दै थिएँ अनि सम्झेर भिडियो खिच्नु थालिहालेँ। ल हाम्रो चाहिँ यसरी दिन बित्यो आज, तर अब सबै ए टु जेड त खिच्न सकिँदैन, बिर्सिहालिन्छ। रमाइलो भयो अनि जय माटो। Thank you for watching. अब होलीको भ्लगमा भेटौँ ल। भोलि चाहिँ होली छ, तर यो भिडियो होलीकै दिन लाउँछु, कहिले आउँछ। बाई।